परिवार नियोजनका साधनहरू। ल, हेलो, नमस्कार, good morning everybody, my dear students. म आज कक्षा 12 को परिवार नियोजनका साधनहरूको बारेमा केही पढाउन गइरहेछु। परिवार नियोजनका साधनहरू, परिवार नियोजनका साधनहरू, Contraceptive method, contraceptive method. अब परिवार नियोजन भन्ने शब्द या परिवार नियोजनको अर्को भाषामा हामी त्यसलाई गर्भ निरोधका साधनको बारेमा पनि भन्न सक्छौँ। गर्भ निरोधको अर्थ के? गर्भलाई रोक्ने परिपाटी, अनैच्छिक गर्भ हुनबाट जोगाउने परिपाटी। त यसको वास्तविक अर्थ के हो भन्दाखेरि यसलाई हामीले तीन तरिकाबाट वर्णन गर्न सक्छौँ। पहिलो, गर्भ निरोधको अर्थ, गर्भ निरोधको अर्थ शुक्रकीट र अण्डको मिलन हुन नदिनु। अर्थ शुक्रकीट र अण्डको मिलन हुन नदिनु, मिलन हुन नदिनु। Contraception means preventing the union of the sperm and ovum, sperm and ovum. Number 2, डिम्बोत्सर्जन कार्यलाई रोक्नु वा समाप्त पार्नु। डिम्बोत्सर्जन कार्यलाई रोक्नु वा समाप्त पार्नु, कार्यलाई रोक्नु वा समाप्त पार्नु, समाप्त पार्नु। Suppressing ovulation, suppressing ovulation, suppressing ovulation. The third one is निषेचित अण्डलाई, निषेचित अण्डलाई गर्भाशयमा, निषेचित अण्डलाई गर्भाशयमा आश्रय लिन नदिनु, आश्रय लिन नदिनु। Interfering with implantation, Interfering with implantation of the fertilized ovum in the uterus, ovum in the uterus. यानी यी तीनवटा उद्देश्यलाई आत्मसात गरेर हामी परिवार नियोजनका साधनहरूको प्रयोग गर्न सक्छौँ। पहिलो कुरा, गर्भ निरोधको अर्थ शुक्रकीट र अण्डको मिलन हुन नदिनु। Contraception means preventing the union of the sperm and ovum. Second, डिम्बोत्सर्जन कार्यलाई रोक्नु वा समाप्त पार्नु, suppressing ovulation. The third one is निषेचित अण्डलाई गर्भाशयमा आश्रय लिन नदिनु, interfering with implantation of the fertilized ovum in the uterus. अब गर्भ निरोधका साधनहरू के के हुन् त, अब त्यसको बारेमा अलिकता हामी चर्चा गरौँ। अब परिवार नियोजनका विभिन्न साधनहरूमध्ये कन्ट्रासेप्टिभ मेथड, यसलाई हामी दुई भागमा डिभाइड गर्न सक्छौँ। पहिलो प्राकृतिक साधन, यानि यसलाई natural contraceptive method भनिन्छ भने अर्कोलाई कृत्रिम साधन, यानि यसलाई हामी आर्टिफिसियल कन्ट्रासेप्टिभ मेथडको रूपमा लिन सक्छौँ। अब अहिलेको समयमा नेपाल सरकार, स्वास्थ्य मन्त्रालय, विभिन्न राष्ट्रिय अन्तर्राष्ट्रिय सङ्घ संस्थाहरूको एउटै उद्देश्य हो, अनैच्छिक गर्भलाई रोक्नको लागि अपनाइने विभिन्न किसिमका साधनहरू या गर्भ हुनबाट जोगाउने विभिन्न किसिमका उपायहरू। त त्यसको लागि प्राकृतिक साधनमा हामीले ब्रह्मचर्य, ढिलो विवाह, जन्मान्तर, छन्द विधि, योनि रस विधि, बाह्य स्खलन विधि, तापक्रम विधि र लास्टमा स्तनपान। यी जम्मा 8वटा प्राकृतिक साधन अन्तर्गत पर्ने विधिहरू हुन् या यसको कुनै साइड इफेक्ट छैन। यदि दम्पतिले यी कुरालाई मनन गर्यो, ख्याल गर्यो भन्ने उसले आफूले चाहे अनुसार सन्तान प्राप्त गर्न सक्छ, सन्तान जन्माउन सक्छ।
र यसको कुनै शारीरिक इफेक्ट छैन, यसको कुनै असर छैन। यो आफै चाहिने अलिकता स्वविवेकको प्रयोग गरेर यदि कुनै पनि श्रीमान श्रीमतीले स्वविवेकको प्रयोग गर्यो भनेदेखि यो प्रयोग, यो साधन, यो विधि अपनाएर अनैच्छिक गर्भलाई रोक्न सक्छ। किनभने यसको कुनै शारीरिक, मानसिक, सामाजिक यसको कुनै असर छैन र यो विधि धेरै हदसम्म पढे लेखेका श्रीमान श्रीमतीको लागि अहिलेको समयमा धेरै उपयोगी विधिको रूपमा साबित भएको छ भन्ने कुरा हामीले बुझ्नुपर्ने हो। जस्तै ब्रह्मचर्य, अब पहिला हाम्रै देश नेपालमा बाल विवाह, कुन कुन विवाहको प्रचलित थियो। अहिले के छ, कम्तीमा नेपाल सरकारको कानुन बमोजिम 20 वर्ष पारी बिहेबारी भन्ने कुरालाई यदि हामीले मनन गर्यो भनेदेखि स्वाभाविक रूपमा त्यतिखेर आमा त्यस पश्चात बच्चा पायो भनेदेखि आमा र बच्चा दुइटैको स्वास्थ्यको लागि राम्रो हुन्छ भन्ने कुरा हामीले बुझ्नुपर्ने हो। किनभने एउटा आमाले एउटा स्वच्छ बच्चा जन्माउनको लागि कम्तीमा ऊ 22 वर्ष उमेर पार गरेको छ भने ती आमाबाट स्वस्थ बच्चाको जन्म हुन्छ। आर्थिक रूपमा, सामाजिक रूपमा, संवेगात्मक रूपमा र वैज्ञानिक दृष्टिकोणले पनि, धार्मिक दृष्टिकोणले पनि 22 वर्ष नाघिसकेपछि रेस्पोन्सिबिलिटी भन्ने कुरा ती आमामा आउन थाल्छ र म आमा भएको छु, म आफ्नो बच्चालाई राम्ररी स्याहार सुसार गर्न सक्छु, म आफ्नो बच्चाको लालन पालनमा कुनै कसर राख्दिनँ, म आफ्नो बच्चालाई राम्रो तरिकाले हेरविचार गर्न सक्छु भन्ने मानसिक विकास पनि भएको हुन्छ। र उनीहरूको उमेरको साथसाथै जुन सेकेन्ड्री सेक्स अर्गन्सहरू हुन्छ त्यो पनि राम्रो तरिकाले डेभलप भइसकेका हुन्छ। त जब सेकेन्ड्री सेक्स अर्गन्सहरू डेभलप भइहाल्यो भनेदेखि तत्पश्चात यदि कुनै आमाले बच्चा पायो भनेदेखि त्यो आमा र बच्चा दुइटैको स्वास्थ्यको लागि राम्रो। अब यो ब्रह्मचर्य भन्ने शब्द के हो भन्दाखेरि अब सबै मान्छेले ब्रह्मचर्य धर्मकै पालन गर्न थाल्यो भनेदेखि फेरि हाम्रो सन्तति नै रोकिन्छ जस्तो लाग्छ। तर धेरै हदसम्म हामीले चाहिँ नि के गर्नु पर्यो त, यी ब्रह्मचर्य धर्मको पालन गर्नु राम्रो मानिन्छ। र जुन अहिले हाम्रो देश नेपालमा विभिन्न किसिमका जुन अन्याय, अनैतिक, विभिन्न किसिमका जुन कुसङ्गति, कुविचार, कुभावनाका कुराहरू जुन आइरहेछन् र सबैको मनमा अपनत्वको भावना भयो भनेदेखि सायद जुन समाजमा घटेका जुन विभिन्न किसिमका अपत्यार लाग्दो घटनाहरू जुन छ त्यो घटनाहरूबाट हामी जोगिन सक्छौँ, घटनाहरूलाई हामी रोक्न सक्छौँ भन्ने कुरा हामी सबैले बुझ्नुपर्ने जरुरी छ। दोस्रो छ ढिलो विवाह। ढिलो विवाहको अर्थ जस्तै 14-15 वर्षको उमेरमा पहिला बिहाबारी हुन्थ्यो, 18, 20, 17, 16, 17 वर्षदेखि बच्चा जन्मिन सुरु गर्थ्यो र 30-35 वर्षसम्ममा 7-8वटा बच्चा हुन्थ्यो। बच्चा हुँदा हुँदै आमाको स्वास्थ्य झन्झन बिग्रिने अवस्थामा हुन्थ्यो, पाठेघरको अवस्था एकदम बिग्रिन्थ्यो। त्यसकारण अहिले के छ, कम्तीमा 22 वर्ष नाघेका श्रीमती र 25 वर्ष नाघेका श्रीमान, यी दुईटाको बीचमा वैवाहिक सम्बन्ध पश्चात जब बच्चा हुन्छ त्यतिखेर यी दुईटा आमा बुबाबाट जन्मेका सन्तान हष्टपुष्ट, मस्त र खुसी हुन्छ र शारीरिक रूपमा, मानसिक रूपमा, सामाजिक रूपमा यिनीहरू त्यो आमा र बच्चा के हुन्छ, हष्टपुष्ट र स्वस्थ हुन्छ। त्यसकारण हामीले यी कुरालाई पनि ध्यान दिनुपर्छ र डिले म्यारेजलाई प्रोत्साहन दिनुपर्छ। डिले म्यारेज हैन, किनभने ढिलो विवाहको अर्थ नै हो कि 22 वर्षपछि, 30-25 वर्षपछि सन्तान उत्पादन गर्नु स्वास्थ्यको लागि राम्रो मानिन्छ भन्ने कुरा हामीले बुझ्नुपर्ने हुन्छ। अर्को कुरा, 22 वर्षपछि विवाह गर्दाखेरि 23-24 वर्षमा पहिलो सन्तान, 27-28 वर्षमा दोस्रो सन्तान र 30 वर्ष हुनुभन्दा पहिला नै यदि आमा, कुनै पनि आमाले आफ्नो चाहना अनुसार एउटा या दुईटा सन्तान पायो भनेदेखि त्यो आमाको शारीरिक अवस्था धेरै राम्रो हुन्छ भन्ने तथ्याङ्क नेपाल सरकारले देखाएको छ। र यी कुराहरू हामी अन्तर्राष्ट्रिय जगतमा पनि हेर्छौँ कि उमेर पाको भइसकेपछि सन्तान पाउँदाखेरि त्यो आमामा कुनै किसिमका फिजिकल प्रब्लम्सहरू आएको हुँदैन, हैन। त्यसकारण यी कुराहरू पनि हामीले ध्यान दिनुपर्छ। ढिलो विवाह त्यसको लागि जरुरी। जन्मान्तरको अर्थ हुन्छ दुईटा बच्चा बीचको जन्म अन्तर। त दुईटा बच्चा बीचको जन्म अन्तर 3 वर्षदेखि लिएर 5 वर्ष कायम गरियो भनेदेखि त्यो राम्रो मानिन्छ। त्यसकारण धेरै जन्मान्तर हुनु पनि भएन, ग्याप पनि हुनु भएन, धेरै कम ग्याप पनि हुनु भएन। धेरै कम ग्याप भयो भनेदेखि त्यसले पनि नकारात्मक असर पार्छ, धेरै ग्याप भयो भनेदेखि त्यसले पनि नकारात्मक असर पार्छ। त्यसकारण हामी नकारात्मक असरबाट जोगिनको लागि पनि दुईटा बच्चा बीचको जन्म अन्तरलाई ख्याल गर्नुपर्ने हुन्छ। त्यसकारण यो त्यस्तै छ छन्द विधि, जसलाई हामी क्यालेन्डर मेथड भन्छौँ। अब क्यालेन्डर मेथडको प्रयोग गरेर बाट पनि चाहिँ हामीले आफ्नो इच्छा अनुसार छोराछोरी पाउन सक्छौँ। यो क्यालेन्डर मेथडको बारेमा पनि हामीले चर्चा गर्न सक्छौँ। योनिरस विधि भयो, बारी स्खलन विधि भयो, तापक्रम विधि भयो र स्तनपान। र यी जम्मा 8वटा प्राकृतिक साधनहरू हुन्। यी प्राकृतिक साधनहरूको उपयोग गरेर, यी प्राकृतिक साधनहरूको बारेमा मनन गरेर पनि हामी अनैच्छिक गर्भलाई रोक्न सक्छौँ भन्ने कुरा हामीले बुझ्नु जरुरी छ। त्यसपछि अब कृत्रिम साधन, अब कृत्रिम साधनमा यसलाई हामी दुई भागमा डिभाइड गर्न सक्छौँ। पहिलोलाई हामी अस्थायी या टेम्पोररी मेथड र दोस्रो चाहिने स्थायी यानि पर्मानेन्ट मेथड, हैन। पहिलो चाहिँ के भयो त? अस्थायी विधिहरूको, अस्थायी साधनहरूको प्रयोग गरेर पनि गर्भलाई रोक्न सक्छौँ। गर्भनिरोधको एउटा जुन प्रभावकारी विधिको रूपमा हामी अहिले ल्याएको छौँ र नेपाल सरकारले अहिले निशुल्कमा यी विभिन्न साधनहरू निशुल्कमा बिक्री वितरण गरिराखेका पनि हामीले हेरेकै छौँ, जानेकै छौँ, बुझेकै छौँ। त्यस्तै दोस्रोमा छ स्थायी। स्थायी अब पुरुषलाई गरिने भ्यासेक्टोमी, भ्यासेक्टोमी यो यसलाई हामी पुरुष बन्ध्याकरण भन्छौँ, हैन। भ्यासेक्टोमीको अर्थ हुन्छ पुरुष बन्ध्याकरण, पुरुषमा गरिने अपरेसन, पुरुषमा गरिने बन्ध्याकरण, त्यसलाई हामी भ्यासेक्टोमी भन्छौँ भन्ने। अर्को छ मिनी ल्याप, मिनी ल्याप र ल्याप्रोस्कोपी। ल्याप्रोस्कोपी जुन यी दुईटा स्त्री बन्ध्याकरण या यी दुईटा साधनको प्रयोग गरेर पर्मानेन्ट रूपमा आमा कुनै पनि यदि आमाले बच्चाको चाहना पुरा गरिसकेको छ भने अरू कुनै साधनको प्रयोग गरिने झन्झटबाट जोगिनको लागि हामीले मिनी ल्याप र ल्याप्रोस्कोपी अर्थात् पर्मानेन्ट सोलुसनको रूपमा चाहिँ हामी महिला बन्ध्याकरण गरेको घटनाहरू पनि हामी हेरेका छौँ। अब त्यसपछि छ अस्थायी साधन। अब अस्थायी साधनहरू अहिले थुप्रै छ। देश काल परिस्थिति समय सापेक्ष जुन जहाँ उपलब्ध हुन्छ त्यही अनुसारको प्रायः जसो हाम्रा समाजका महिलाहरूले यी परिवार नियोजनका अस्थायी साधनहरू प्रयोग गरिराखेका उदाहरणहरू पनि थुप्रै छन्। फेरि आफ्नो शरीरको चेक जाँच गर, कसलाई कुन फिट गर्छ, कसलाई कुन फिट गर्दैन, त्यो एउटा दक्ष चिकित्सकको सल्लाह अनुसार मात्रै ती परिवार नियोजनका अस्थायी साधनहरू प्रयोगमा ल्याउनु पर्ने हुन्छ। नभए कतिपय महिलाहरूमा कुनै चिजको एलर्जी त कसैको शरीरमा नकारात्मक प्रभावहरू पनि परेका घटनाहरू सुन्नमा आउँछ। त्यसकारण हामीले के गर्नु पर्यो कि ती साधनहरूको प्रयोग गर्नुभन्दा पूर्व दक्ष चिकित्सकसँग सल्लाह लिइहाल्नुपर्छ या परिवार नियोजनको कार्यालयमा गएर त्यहाँ स्वास्थ्यकर्मीहरूको सल्लाहमा यदि हामी ती परिवार नियोजनका साधनहरूको प्रयोग गर्यो भनेदेखि त्यसबाट महिला र पुरुषलाई धेरै नै फाइदा हुन्छ भन्ने कुरा पनि हामीले बुझ्नुपर्छ। त परिवार नियोजनका अस्थायी साधनमा अहिले संसारभरि नै प्रचलित र WHO मान्यता प्राप्त सबभन्दा सस्तो र चारैतिर उपलब्ध हुने, हैन, नेपालमा मात्र नभई संसारकै जुनसुकै ठाउँमा सजिलै सुलभ ढङ्गले उपलब्ध हुने साधनको रूपमा हामी कन्डमलाई लिन सक्छौँ। कन्डम। अब यो कन्डम फेरि कस्तो हो भन्दाखेरि यी विभिन्न सेप साइजका हुन्छन्, हैन, र यसले मात्रै अनैच्छिक गर्भलाई रोक्दैन। यसले जुन संसारमा अहिले विभिन्न किसिमका एसटिडिएस रोगहरू, विभिन्न किसिमका एसटिआई रोगहरू, सेक्सुअल ट्रान्समिटेड डिजिजहरू जुन छ, त्यो सेक्सुअल ट्रान्समिटेड डिजिज जस्तै HIV AIDS, hepatitis, gonorrhoea, leucorrhoea, hysteria, syphilis, chancroid जस्ता विभिन्न किसिमका जुन प्राणघातक, जानलेवा, हैन, सेक्सुअल ट्रान्समिटेड डिजिजहरू छन्, त्यसबाट पनि जोगाउनको लागि हामी जोगिनको लागि हामी कन्डमको प्रयोग गरिराखेको घटनाहरू हेरिराखेका छौँ। भन्नुको अर्थ यसले अन्तर्राष्ट्रिय जगतमा पनि WHO बाट मान्यता प्राप्त विभिन्न कन्डमहरूको प्रयोग अहिले संसारभरि नै गरिराखेका घटनाहरू पनि हामी हेरेकै हो। जसले गर्भलाई मात्र रोक्दैन, यसले विभिन्न किसिमका सङ्क्रमण रोगहरू जुन छ, जुन सेक्सुअल ट्रान्समिटेड डिजिजका रूपमा जसलाई हामी लिएका छौँ, यौन प्रसारित रोगका रूपमा जसलाई हामी लिएका छौँ, त्यसबाट पनि जोगाउनमा महत्त्वपूर्ण भूमिका खेलेको घटनाहरू हामीलाई थाहा छ। त्यस्तै यो पुरुषले प्रयोग गर्ने कन्डम, त्यस्तै महिला कन्डम पनि आउँछ, जसलाई हामी डायफ्राम भनिन्छ, त्यसलाई हामी महिला कन्डम, हैन। अब यसलाई चाहिँ नि प्रयोग गरिसकेपछि फेरि फेरि सुकाएर राख्ने, फेरि चाहिँ प्रयोग गर्ने, यस्तो हो। तर यो पुरुष कन्डम के छ, एकपल्ट प्रयोग गरिसकेपछि त्यसलाई माटो मुनि गाडिदिनुपर्छ, पुरिदिनुपर्छ या आगो लगाइदिनुपर्छ, नभए यो के हुन्छ, यसबाट अब हाम्रो समाजमा नकारात्मक असरहरू परेका घटनाहरू पनि हामीले हेरेकै छौँ। त्यस्तै छ ओरल पिल्स। ओरल पिल्स यसले गुलाब चक्कीको नाममा या अरू अरू, हैन, यो जस्तै ओरल पिल्स जस्तै 28वटा हुन्छ, 7वटा ब्राउन कलरको हुन्छ र 21वटा व्हाइट कलरको हुन्छ। जुन समयमा मतलब एक दिन पनि नबिराई प्रत्येक दिन चाहिँ खानै पर्ने हुन्छ 21 दिनसम्म लगातार। त्यसपछि यो 7 दिन जुन छ 7वटा त्यो आइरन चक्कीको रूपमा छ, त्यति खायो भनेदेखि महिलामा कुनै किसिमको समस्याहरू आउँदैन। त्यसकारण गर्भ निरोधको साधनको रूपमा एउटा ओरल पिल्सलाई पनि हामी दिएका छौँ। त्यसपछि डिपोप्रोभेरा, यसलाई 3 महिना सुई पनि या सङ्गिनी सुई पनि भनिन्छ। बच्चाको चाहना भइसकेका महिलाहरूले प्रत्येक 3-3 महिनामा यी डिपोप्रोभेरा या सङ्गिनी सुई जुन प्रत्येक स्वास्थ्य चौकीहरूमा, हेल्थ पोस्टहरूमा, हेल्थ सेन्टरहरूमा, स्वास्थ्य चौकीहरूमा, हैन, अस्पतालहरूमा नेपाल सरकारले निःशुल्क चाहिँ दिइराखेको हामी सबैलाई जानकारी नै छ। त्यस्तै विभिन्न फार्मेसीहरूमा पनि सशुल्क या निःशुल्कमा 3 महिने सङ्गिनी सुईहरू लगाइराखेका छन् र यसले के गर्छ त अनैच्छिक गर्भलाई सजिलै रोक्न सक्छ। त्यस्तै छ नरप्लान्ट। अब कतिपय महिलाहरूले नरप्लान्टको पनि प्रयोग गरेको घटनाहरू हामी हेरेछौँ। त्यस्तै छ कपर टी र फोम चक्की, फोम चक्की। अब फोम चक्की या जेली, जस्तै मानौ कुनै बेला अब परिवार नियोजनका कुनै साधनहरू प्रयोगमा छैन भने फिज आउने खालका जुन चिज हुन्छ त्यसलाई पनि प्रयोगमा ल्याउन सक्छौँ। त्यसकारण यी परिवार नियोजनका साधनहरू हुन् र यी परिवार नियोजनका प्राकृतिक साधन, कृत्रिम साधन, कृत्रिम अन्तर्गतका अस्थायी र स्थायी साधन, यी सम्पूर्ण साधनहरूको प्रयोग गरेर हामी अनैच्छिक गर्भलाई रोक्न सक्छौँ र जुन नेपाल सरकारको जुन एउटा प्रमुख एजेन्डा छ जन्मलाई नियन्त्रण गर्ने, अनावश्यक जन्मलाई रोक्ने, जनसङ्ख्यालाई कन्ट्रोल गर्ने, त्यसमा हामी टेवा पुर्याउन सक्छौँ भन्ने उद्देश्यले यी परिवार नियोजनका विभिन्न साधनहरूको बारेमा जानकारी हुनु अहिले नेपाली जनताहरूलाई जरुरी देखिन्छ। हस् त, धन्यवाद। सर, मिलिसक्यो? पवनले आयो, फेरि पनि एक पल्ट। कति टाइम होला?